हिजो उहाँहरूले भ्रष्ट बुढा हाडखोरहरूको सरकारले नेपाली जनतालाई दुःख दियो भनेर नयाँ आउनु भएको, उहाँहरूले अहिले एउटा नियम पास गर्नुभएछ संसदबाट, एउटा माननीय भइसकेपछि उसले भ्रष्टाचार गरोस्, डकैती गरोस् अथवा राजद्रोह गरोस्, उसलाई त्यो मुद्दा लाग्यो भने संसद पद निलम्बन नहुने अरे। यो सुशासनको मार्ग यही हो। यसले सुशासन आउँछ? एउटा माननीय भएर उसले सार्वजनिक अपराध गर्छ भने संसद पद निलम्बन गरेर हिरासतमा पुग्नुपर्ने, अनि उहाँहरूले सुशासनको ट्रायल गरे हो त्यो उद्धत छ भन्ने यो निर्णयले देखाउँछ। आधारभूत वर्गका भूमिहीन, सुकुम्बासी, दलित, उत्पीडित जनतालाई न्याय दिनुपर्ने ठाउँमा डोजर लगाएर आज बडो राम्रोसँगले राखेका छौँ भनेका ठाउँमा समयमा उपचार र औषधि, खानपान, आहार विहारको सन्तुलन नमिलेर त्यहाँ चाहिँ बिरामी बढ्दो क्रममा छन् र मृत्युवरणको स्थितिमा पुगेको छ। अनि के यो सरकारले ठिक गरेको छ? सरकार यो गलत भयो भनेर हामीले नागरिकको तहबाट, एउटा प्रतिपक्षीको हैसियतबाट सरकार यो नगर, तिमी गलत बाटो जाँदैछौ भन्दा सरकारको विरोध गर्ने भनेर एक थरी हिजो अदालतमा भ्रष्टाचारका मुद्दा धाउने हरिलटक राष्ट्र लुटेराहरू अनि सामाजिक सञ्जालमा आफ्ना परिवारलाई चक्लेट खुवाउने जो गर्नका निमित्त हाम्रो पार्टी नेतृत्वमाथि बरबराइरहेका छन्। नेपालीको स्वर्ग यो राष्ट्र हो। राष्ट्रद्रोही अभिव्यक्ति माफी मागेर संसदबाट फिर्ता लिने यदि नैतिकता हो भने राजीनामा दिएर माफी माग्दा उपयुक्त हुन्छ। त्यो साँचो अर्थमा राष्ट्रलाई र जनतालाई सम्मान गरेको हो, त्रुटि भएछ स्वीकारोक्ति गरेको हो भन्ने कुरा नेपाली जनताले क्षमा गर्न सक्छन्। सरकार बोल्न दे, यो राष्ट्रको पक्षमा, गरिबको कोही छैन, यो सरकारलाई न्याय दे। लज्जा बोध हुन्छ कि हुँदैन? रासपाका सभापति एवं माननीय रवि लामिछानेज्यूकै विषयमा कुरा गरे हो। कार्पेट ओछाइया छ, सम्मान गरिया छ, ठुल्ठुला नेताले भेटेका पनि छन्, तर भारतीय मिडियाहरूले धोती समेत खुस्काइरहेका छन्। अखण्डता विरुद्धको प्रतिबद्धता के हो त्यो पार्टीले सार्वजनिक गरोस्। आजसम्म चु नगर्ने होइन भने यो पार्टीको योजनामा प्रधानमन्त्री बोलेको हो भन्ने कुरा हामी बुझ्छौँ र हामीले जनतामा त्यही कुरा सम्प्रेषण गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्टेटमेन्ट जारी गरोस्। राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको बारेमा, नेपाली आत्मसम्मान र स्वाभिमानको बारेमा सम्बन्धित पार्टीले ती कुराहरू सार्वजनिक गर्नुपर्छ। खबरदारी गर्नका निमित्त उपस्थित हुनुभएका तमाम देशभक्त, राष्ट्रवादी, प्रगतिशील श्रमदाता र तमाम मिडियाकर्मी साथीहरू, यो कार्यक्रमलाई सुरक्षा प्रदान गर्न उपस्थित रहनुभएका सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू र हामीलाई मिडिया मार्फत सुन्नुहुने आम देशभक्त आदरणीय नेपाली बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा श्रम संस्कृति पार्टीको तर्फबाट जय देश, जय स्वाभिमान, जय माटोको अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। थुप्रै साथीहरूले विभिन्न विधाबाट आफ्ना विषयवस्तु राखिसक्नुभयो। अहिलेको समस्या भनेको सयौं वर्षदेखि चिमोटिँदै आएको देश हो, जो दक्षिणको छिमेकी सधैँ कोदाली लाउने र फाली लाउने गरिरहन्छ, हाम्रा आलीहरू भत्काइरहने गर्छ। त्यसैको मेसोमा अहिले दुई तिहाईको पढे लेखेको बडो बौद्धिकहरूको, अन्तर्राष्ट्रिय अर्थविदहरू भएको, ठुल्ठुला इन्जिनियर भएको यो बौद्धिक र युवा जोस जाँगरको सरकारले, त्यो सरकारको नेतृत्वले नेपाली जनताको बीचमा नेपाली जनताले अभिमत दिएर पठाएका जनताका प्रतिनिधिहरू सार्वभौम संसदको रोस्टमबाट उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले हठात भनिदिनु भयो, त्यो होसमै बोल्नुभयो कि बेहोसमा बोल्नुभयो यो त मलाई थाहा भएन, तर नेपाल राष्ट्रले छिमेकी देश भारतको सीमा मिच्यो भनेर। र मैले आज सम्म यो 57 वर्षको उमेरमा थुप्रै राजनीतिक इतिहास र नेपालको इतिहास पढ्दा नेपालले एक चोयो जमिन पनि कुनै पनि छिमेकी मुलुकको मिचेको तथ्य, दृष्टान्त र प्रमाण भेटेको छैन। तर हाम्रा स्ट्रक्चरल इन्जिनियर भनेर आफूलाई प्रमाणित गर्न खोज्ने सम्मानीय प्रधानमन्त्रीज्यूले त्यो कहाँ भेट्नुभयो? त्यो दशी प्रमाणसहित संसदमा आएर नेपाली जनतालाई प्रमाण पेश गर्न म अनुरोध गर्न चाहन्छु। सँगसँगै भारतले हाम्रो 26वटा जिल्ला भारतसँग हाम्रो सिमाना जोडिन्छ। 23वटा जिल्लामा भारतले 71 स्थानमा हाम्रो चाहिँ ताप्लेजुङदेखि कञ्चनपुरसम्मको ब्यासको 1 र 2 वडासम्म गर्दा 71 स्थानमा चाहिँ सीमा मिचेको कुरा हाम्रा दर्जनौं सीमाविदहरूले, अन्तर्राष्ट्रिय विदहरूले यो कुरा भनिरहनु भएको छ। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध 6-6 जना सीमाविदहरूले दुःख व्यक्त गर्नु भएको छ, तर प्रधानमन्त्रीज्यूलाई लज्जा बोध हुँदैन, किनभने लाज सकिएपछि सर्वाङ्ग हुँदा पनि त्यो लाज आफै लजाउँछ, लज्जा बोध हुँदैन। हाम्रो सरकारको प्रधानमन्त्रीको गति त्यो दिशामा छ। त्यसो हुँदा प्रतिपक्षी दलको हैसियतले हाम्रा अध्यक्ष एवं माननीय महासचिव एवं माननीय आरएन राई, हर्क साम्पाङज्यूहरूले लगायत हाम्रा 6-7 जना पार्टीका अन्य विपक्षी दलहरूले पनि संसदमा त्यो विषयलाई गम्भीर ढङ्गले उठाउँदा त्यसको न्यायिक जवाब छैन। अनि सामाजिक सञ्जालमा रुलिङ पार्टीका साथीहरू तिनात उफ्रेर गाली गर्नुहुन्छ, त्यो अरूलाई गाली गर्दै गर्दा आफ्नो अनुहार पनि ऐनामा हेर्न अनुरोध गर्दछु म। आफ्नो अनुहार ऐनामा हेर्नुहोला। र यी थुप्रै विषयहरूलाई सरकारले कसरी लिँदैछ, सरकार अगाडि जाने कुरामा अर्को सुशासनको सबैभन्दा चर्को नारा लगाएर उहाँहरूले एउटा मुभमेन्टको नाममा देशकै सम्पदा र हैन राष्ट्रका महत्त्वपूर्ण सम्पत्तिहरूमाथि आगजनीसम्म भयो। त्यो हामी यहाँ बोल्दै गर्दा त्यो खरानी अहिले पनि उडेर यहाँ आइरहेको छ। यो निर्माण कहिले हुन्छ? सरकारलाई म त्यो पनि प्रश्न गर्न चाहन्छु। त्यसकारण गर्नुपर्ने विषय एकातिर छ र मुलुकलाई चाहिँ अर्को दिशातिर धकेलेर मलाई शङ्का लाग्छ कतै यो अभिव्यक्ति लिपुलेख, कालापानी र लिम्पियाधुरा भारतकै हो भन्न खोजिएको होइन। त्यसो भए खबरदार, किमार्थ यस्ता निर्णयहरू नेपाली जनताले स्वीकार गर्दैनन्। उहाँहरू हिजो जुन बाटो आउनुभयो त्यो बाटो नेपाली जनताले पनि हिँड्न जान्दछन्, नेपालका अरू राजनीतिक कर्मीहरूले पनि त्यो बाटो हिँड्न चाहन्छन्। हामी आफ्नै देशमाथि आफ्नै टाउकोमाथि आगो लाएर न्याय प्रमाणित हुन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ। सँगसँगै सुशासनको कुरा गर्दै गर्दा हिजो उहाँहरूले भ्रष्ट बुढा हाडखोरहरूको सरकारले नेपाली जनतालाई दुःख दियो भनेर नयाँ आउनु भएको, उहाँहरूले अहिले एउटा नियम पास गर्नुभएछ संसदबाट, एउटा माननीय भइसकेपछि उसले भ्रष्टाचार गरोस्, डकैती गरोस् अथवा राजद्रोह गरोस्, उसलाई त्यो मुद्दा लाग्यो भने संसद पद निलम्बन नहुने अरे। यो सुशासनको मार्ग यही हो। यसले सुशासन आउँछ? एउटा माननीय भएर उसले सार्वजनिक अपराध गर्छ भने संसद पद निलम्बन गरेर हिरासतमा पुग्नुपर्ने, अनि उहाँहरूले सुशासनको ट्रायल गरे हो। त्यो एउटा माननीयलाई जेसुकै अपराध गरे पनि संसद पद निलम्बन नहुने भन्ने यो कानुन नै सुशासनको विरुद्ध हो र भ्रष्टाचारको त्यो टेवा दिने बाटोमा उहाँहरू कानुन बनाउँदै हुनुहुन्छ भनेपछि यो देशमा सुशासन आउँछ? अब यही बजेटको कुरा गर्दा यो बजेटले आधारभूत साना किसानहरूको पक्षमा के योजना ल्याएको छ? कतिवटा कृषि सिँचाइ योजनाहरू निर्माण गर्ने योजना छ। किसानहरूलाई कृषि क्षेत्रमा उत्प्रेरित गरेर लगानी गर्ने स्थिति बनायो त 2 करोड लगानी गर्नेहरूलाई पैसा दिने भनेको छ। 10 कट्ठा जमिन, 1 बिघा जमिन, 2 बिघा जमिनसम्म हुने किसानहरूले त्यो रेन्जको किसानहरूले 2 करोड कल्पना पनि गरेको हुँदैन। उस्तै ठाउँमा त्यो 2 बिघा बेच्दा 2 करोड होइन, आधा करोड पनि आउँदैन। भनेपछि त्यो किसानले कसरी 2 करोड लगानी गर्न सक्छ? त्यसो हुँदा हिजो हामीले सुन्दै थियौँ झोलामा खेती भए फाइलमा कृषि गरिए भनेर, यो सरकार पनि त्यही झोलाको कृषि र फाइल कृषितिर उद्धत छ भन्ने यो निर्णयले देखाउँछ। आधारभूत वर्गका भूमिहीन सुकुम्बासी दलित उत्पीडित जनतालाई न्याय दिनुपर्ने ठाउँमा डोजर लगाएर आज बडो राम्रोसँगले राखेका छौँ भनेका ठाउँमा समयमा उपचार र औषधि, खानपान, आहार विहारको सन्तुलन नमिलेर त्यहाँ चाहिँ बिरामी बढ्दो क्रममा छन् र मृत्युवरणको स्थितिमा पुगेको छ। अनि के यो सरकारले ठिक गरेको छ? सरकार यो गलत भयो भनेर हामीले नागरिकको तहबाट एउटा प्रतिपक्षीको हैसियतबाट सरकार यो नगर, तिमी गलत बाटो जाँदैछौ भन्दा सरकारको विरोध गर्ने भनेर एक थरी हिजो अदालतमा भ्रष्टाचारका मुद्दा धाउने हरिलटक राष्ट्र लुटेराहरू अनि सामाजिक सञ्जालमा आफ्ना परिवारलाई चक्लेट खुवाउने जो गर्नका निमित्त हाम्रो पार्टी नेतृत्वमाथि बरबराइरहेका छन्। यो बरबराउन बन्द गर, गाली गर्न हाम्रा श्रमदाता साथीहरूलाई पनि आउँछ। त्यो गालीको बाटोले समाज निर्माण हुँदैन, राष्ट्रमा राष्ट्रिय एकता कायम गर्ने दिशामा चाहिँ यसले टेवा पुर्याउँदैन। यो कुरातिर रुलिङ पार्टीका साथीहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न सक्छौँ, गर्छौँ कि तपाईँ हामीभन्दा बढी जिम्मेवार हुनुपर्छ। जिम्मेवारी पूर्वक चाहिँ तपाईँ समाज र सामाजिक रूपमा पेश हुनुपर्छ। हामीले त जिम्मेवार मान्छेबाट सिक्ने होला। जिम्मेवार मान्छे जस्तो घर मुली कपडा नलाई हिँड्यो भने छोराछोरीले कपडा लाउने प्रयत्न गर्दैनन्। सरकार यो ढङ्गले नहिँडोस् भन्न चाहन्छौँ। चुत्थै भए पनि गरिबै भए पनि राष्ट्रको माया हुन्छ। लङ्गडी भए पनि अन्धी भए पनि एउटा बच्चालाई आफ्नै आमा भन्दा अर्को स्वर्ग हुँदैन। त्यसकारण 3 करोड नेपालीको स्वर्ग यो राष्ट्र हो। राष्ट्रद्रोही अभिव्यक्ति माफी मागेर संसदबाट फिर्ता लिने यदि नैतिकता हो भने राजीनामा दिएर माफी माग्दा उपयुक्त हुन्छ। त्यो साँचो अर्थमा राष्ट्रलाई र जनतालाई सम्मान गरेको हो, त्रुटि भएछ स्वीकारोक्ति गरेको हो भन्ने कुरा नेपाली जनताले क्षमा गर्न सक्छन्। जब साँच्चै स्वाभिमान दुख्न थाल्छ, आत्मसम्मान दुख्न थाल्छ र जब साँच्चै भित्रबाट नागरिकहरूलाई राष्ट्र दुख्यो भने हिजो तपाईहरूले हामीले त हेलिकप्टर चढ्ने बनायौँ भन्नुहुन्थ्यो, तपाईले साइकल नभेट्ने दिन आउन सक्छ। सरकारको नेतृत्व गरिरहेका माननीयज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा मनन गरे हुन्छ। त्यसकारण यही नेपाली इतिहास हो। राणा विरुद्ध निर्ममपूर्वक नेपाली जनता लडे, सयौं शहीद भए। पञ्चायती व्यवस्था विरुद्ध थुप्रै नागरिकले बलिदान गरे र यो लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक सङ्घीय गणतन्त्र आउने क्रममा पनि हजारौं जनताले बलिदान गरेर आज हामी यो अभिव्यक्ति स्वतन्त्रताको विषयमा आइसकेका छौँ। त्यसकारण यसलाई कुण्ठित गर्ने सरकारको प्रयत्न छ। म सम्मानीय प्रधानमन्त्रीलाई भन्छु, हिजो तपाईँ आफै बोल्न दे सरकार, गरिबको चमेली बोल्दिने कोही छैन भन्नुहुन्थ्यो। अहिले हामी त्यही प्रश्न तपाईँलाई सोध्दैछौँ, सरकार बोल्न दे यो राष्ट्रको पक्षमा, गरिबको कोही छैन, यो सरकारलाई न्याय दे। लज्जा बोध हुन्छ कि हुँदैन? नेपाल सरकारको प्रधानमन्त्रीज्यू, अरूले त बालेन सरकार भन्छन्, अघि हाम्रो एकजना वक्ता साथीले भन्नुहुन्थ्यो हामी नेपाल सरकारको नीति नियम र नेपालको संविधान मानेर यहाँ उभिरहेका छौँ। कानुनको मर्यादा हामीलाई सिकाइरहनु पर्दैन। कानुन र संविधानको बाटो सरकारले अख्तियार गरोस्, होइन भने आयु लामो छैन, आयु लामो छैन। अब यो ठुलो आवाजमा भनिरहेको होइन, नेपालको राजनीतिक परिदृश्यले के भन्दैछ भने, अन्तर्राष्ट्रिय राजनीतिक परिदृश्यले के भन्दैछ भने यो सरकारको आयु लामो छैन। अर्को कुरा, अन्तिम एउटा कुरा थप्न चाहन्छु। हामीलाई हिजो हाम्रा पूर्व सम्माननीय प्रधानमन्त्री भारत भ्रमणमा जाँदा नर्तकीहरू नचायो, अपमान गर भन्थ्यो। अहिले म असहमत हुन सक्छु, तर मेरो देशको रुलिङ पार्टीको सभापति भारतमा जाँदा एकातिर कार्पेट ओछ्याउने, अर्कोतिर माला लगाउने र अर्कोतिर तराईको त फरिया जस्तो हुन्छ पहाडतिर लगाउने धोती समेत मेरो देशको एउटा पार्टीको सभापतिको भारतका मिडियाहरूले खोलिरहेका छन्। अनि त्यही पार्टीका मान्छेहरू राजनेताको रूपमा स्थापित गर्यो भारतले भनेर कुप्रचारमा मक्ख छन्। भारतीय मिडियाहरू हेर्नुहोस्, मैले रासपाका सभापति एवं माननीय रवि लामिछानेज्यूकै विषयमा कुरा गरे हो। कार्पेट ओछ्याइया छ, सम्मान गरिया छ, ठुल्ठुला नेताले भेटेका पनि छन्, तर भारतीय मिडियाहरूले धोती समेत खुस्काइरहेका छन्। होइन, उहाँ त कैदी हो, कैदी भगाउने यस्ता नमक हराम नेपालका नेता भनेर प्रचार गरेका छ। सामाजिक सञ्जालमा भिडियो हेर्नुहोला। अनि त्यही कुरामा हामीलाई यत्रो प्रस्ताव गर्यो, सम्मान गर्यो भनेर यसरी भ्रमित हुनु हुँदैन। भारतले खेलाउँदैछ। म रासपाका सभापति माननीय रवि लामिछानेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिको बाटोमा हिँड्ने भुल कृपया सभापतिज्यू नगरिदिनु होला। तपाईँको पार्टीले त्यो नगरोस्। र हामीले यो भन्दै गर्दा यी तमाम विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो मुलुकप्रतिको, राष्ट्रियताप्रतिको, राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता विरुद्धको प्रतिबद्धता के हो त्यो पार्टीले सार्वजनिक गरोस्। आजसम्म चु नगर्ने होइन भने यो पार्टीको योजनामा प्रधानमन्त्री बोलेको हो भन्ने कुरा हामी बुझ्छौँ र हामीले जनतामा त्यही कुरा सम्प्रेषण गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्टेटमेन्ट जारी गरोस्। राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको बारेमा, नेपाली आत्मसम्मान र स्वाभिमानको बारेमा सम्बन्धित पार्टीले ती कुराहरू सार्वजनिक गर्नुपर्छ। होइन भने पार्टीको लगामभन्दा बाहिर राष्ट्रलाई ठिक दिशा दिन नसक्ने र नेपाललाई विखण्डन गर्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई लगाम लगाओस्, छाडा नछोडोस्। रासपाले त्यो गर्न सक्छ र गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रा सीमाहरूका बारेमा भ्रमित प्रचारहरू भइरहेका छन्। यही सदनका माननीयहरूले प्रधानमन्त्रीलाई सही प्रमाणित गर्न 10 गजा क्षेत्रका अझ पारिपट्टि गएर भिडियोहरू चाहिँ सार्वजनिक गरेका छन्। म उहाँहरूलाई, ती माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, सुस्तामा के भइरहेछ हेर्न जानुहोस्, दाङको कोइलाबासमा के भइरहेछ हेर्न जानुहोस्, महेशपुरमा के भइरहेछ हेर्न जानुहोस्। त्यसो हुँदा 10 गजा क्षेत्र भनेको नो म्यान्स ल्यान्ड हो, त्यहाँ कुनै पनि बसोबास र बस्ती बस्न मिल्दैन। नेपाल सरकारले पनि त्यसलाई नियन्त्रण गर्न सक्छ, गर्नुपर्छ। भारत सरकारले पनि नियन्त्रण गर्नुपर्छ र त्यहाँ हटाउनुपर्छ भन्ने हो। अनि 10 गजामा कोही घुमन्ते समूहहरू आएर छाप्रा हालेर बसे भने त्यो नेपालले मिचेको भूमि भनेर रुलिङ पार्टीका साथीहरू, आफूलाई बौद्धिक भनिने डाक्टर, इन्जिनियर, वकिलहरू पनि त्यही कुरा जस्टिफाई गर्न हिँड्छन्। यो मुलुक त्यो कुराले यो मुलुकलाई भारतमा बिलाउन खोजेको हो त? अब अन्तिम।
प्रश्न के हो भने भोलि दुई देशको सीमाका बारेमा दुई सरकारहरू बस्दै गर्दा सम्माननीय प्रधानमन्त्रीको त्यो अभिव्यक्तिले निगुरमुन्टी नहुनुपर्छ नेपाल सरकार। त्यसो भए यो सीमा चाहिँ नेपालले मिचेको हो भनेर भारतले दाबी गर्यो भने नेपालको तर्फबाट बहस गर्ने, वार्ता गर्ने हाम्रा सरकारका प्रतिनिधिहरू लज्जित हुनुपर्नेछ। त्यसकारण अविलम्ब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदबाट माफी माग्दै त्यो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाइनुपर्छ। यिनै कुरा राख्दै आजको यो कार्यक्रम पनि यही समापन भएको यहाँहरूमा अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।